अब म चाहिँ बोटिङ गर्नलाई सिधै गयो भए मलाई खासै यस्तो आइडियाहरू हुँदैन होइन।
मलाई पनि यो ज्याकेट छ नि, यो ज्याकेट के भयो, उताबाट घरबाट निस्किने बेलामा म के लिनलाई गएँ होइन, यो ज्याकेट चाहिँ मलाई हेरिरहेको रहेछ क्या, किन्छ होला भनेर टिपेर छिराएको हो कि मैले।
दाइहरूलाई चाहिँ आइडिया रहेछ। अब घामले खत्रै पोल्छ, 2 घन्टा जति गर्दाखेरि छाता किन्नुपर्छ अरे, त्यहाँ केही पाउँदैन अब बोटमा होइन। अब खानेकुराहरू लिएर जानु पऱ्यो, पिसाब च्याप्न सक्छ, अगाडि नै पिसाब फेर्नु पऱ्यो, यस्तो यस्तो कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ।
मलाई यति काम लाग्यो यो ज्याकेट होइन, अब छोडिदियो कि यति काम लाग्यो कि, यति काम लाग्यो कि लिमिटै छैन क्या।
म भएको भए केही ध्यान नराखी जान्थेँ होला, फर्किहाल्थेँ होला।
गाउँ जाँदा पनि जहाँ जाँदा
बुढोहरू अहिले एक्सपिरियन्स छ। हाम्रो अब सपिङको कार्यक्रम भइसक्यो, अब सिधा बोटिङ प्रस्थान हो। कति गोरो आएको आम्मामा दाइ पनि क्लिक।
त्यो 2400।
भन्दा त यो नर्मल यो भयो नि हुन्छ, छत भयो चाहिँ भन्नु खोजेँ होला।
होइन कि पेडल हान्न पनि गाह्रो कुरा हो भने के खुट्टाले पनि लाग्छ, त्यो
म हान्छु, ढुक्क हुनु तपाईँहरू इन्जोय गर्नु, म हान्छु ज्यामको ज्याम
4 घन्टाको लिन लाग्छ नि फेरि।
हुन्छ। अनि बेला बेला त तपाईँहरूले सपोर्ट गरिहाल्नुहुन्छ नि।
हो सपोर्ट त गर्छु तर गाह्रो चाहिँ गाह्रो कुरा हो क्या। यो चाहिँ मलाई सजिलो लाग्छ, यो त मैले पहिले
बोट खेल्ने हो भने यो अब एडभान्टेज पनि भयो होइन, तपाईँहरूलाई बोट खेले जस्तो पनि हुन्छ, यो सजिलो नि हुन्छ कि चलाउनु।
त्यो चाहिँ गाह्रो हुन्छ कि भन्दा चाहिँ त्यस्तो हो, त्यो गाह्रै हो क्या।
ए सजिलो
हुन्छ हुन्छ ल,
यही जाउँ धेरै
त्यो तपाईँहरूलाई
यही लिएर जाउँ।
पर्दैन, 2 घन्टा 2 घन्टा 2 घन्टा सक्छ।
यही लैजान्छु, यही
ए ल हजारी।
बाह्र टोलीले बिप्स लगाएको जस्तै हुन्छ फेरि, कताबाट कता कताबाट कता। यो अलिक फ्ल्याट तिनजनालाई ठिक्क हुने ठुलो रहेछ, त्योहरूभन्दा ठुलो जस्तो छ है यो अलि।
पालो पालो हुन्छ, रोजी रोजी त पाइन्न कि ब्रदर बोटमा।
ए त्यही भएर 6 नम्बरको पालो भनेको त्यस्तो।
सब पालो पालो हुन्छ बोटको। अँ, नभए म यता चाबी खोल्दै खोल्दिनँ, खुल्ला बोट चाहिँ फेरि छोडिदिन्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय।
बिचमा बस्छ नि त एकछिन।
ल ल ल, उता त ब्यालेन्स गर्नु, उता उता
कहाँ बस्नुभयो? यहाँ छेउमा?
ल लग है केटा,
हाम्रो चाहिँ जर्नी स्टार्ट भइसकेको छ है।
यो मेरो लाइफ ज्याकेट हो, पल्ट्यो भने मलाई ठोकिहाल्यो, पल्टाइहाल्यो भने। को हो खोइ त
बोक्नु पर्ने नि त प्याडल।
खै
कसले चलाउनु, बिचकोले
पेडल खै?
खै दिनु ल,
कि बाहिरकोले?
दुइटा दिएँ भनेर एउटा मात्रै दिएछ नि।
प्याडल कति एउटै हो
खै म चलाउँछु,
भाइ? प्याडल एउटै मात्र हो, दुइटा पाउँदैन?
खै दिन्न त, कता यतै घुमेर बस्ने त होइन होला, कहिले आउनु न म हान्छु।
ल म चाहिँ अहिले एकछिन
ओके सर, डन छ ल। एक बार ओ गइहाल्यो नि। आम्मा, अझ यताबाट
हिँड्दैन त फास्ट।
हिँड्छ।
एकछिन हो सिक्नलाई,
यसो गर्ने कि यस्तो गर्ने, पर कहाँ लैजान लागेको?
उता भित्ता लग्ने हो नि,
कुन भित्ता होइन, एउटा ठाउँ त राखेन, कुन ठाउँ, घर छ कि के छ त्यहाँ?
मलाई त थाहा छैन नि त, अनि
होइन केही सानो केही देख्दैन जान लागेको ठाउँमा।
देखि त राखेको छ।
त्यो यो चुच्चो त्यो घरमा पारिराख के मेरो चुच्चो, बुझेन? यताउता नघुम, त्यहाँ हराउँछ के अहिले तिमी धेरै।
ओके,
अब यता आन, यता गयो नि त,
होइन यता बोट छ, म हेरिरहेको छु,
त्यही
मैले
अब त
हो कि तल
बुझिसकेँ,
आफैले जाँदो रहेछ।
हामीलाई हेर्ने होइन, पर पर हेरेर त्यही ठाउँमा लगिराख्ने के।
मैले हानि।
यो घुम्छ अनि फेरि यता हान्ने, घुम्छ यता हान्ने के।
ओके,
हान्यो केटोले, बल त रहेछ।
अहिले त्यो एक दुईचोटि कता कता बाङ्गो टिङ्गो देखिन्छ, त्यसो सकिहाल्छ।
यत्तिको पुस हान्न पनि बल चाहिन्छ नि हातमा, बल पनि रहेछ केटाको, बलियो चाहिँ बलियो रहेछ।
होइन, बग्दो रहेछ यता।
फन फन घुमिरहेको छ, नर्मल हान्नुपर्ने रहेछ, धेरै झ्वाट्ट हान्यो भने स्वाट्ट पर्दो रहेछ क्या।
पुग्छ के अहिले त रमाइलो हो नि त, अहिलेदेखि नै इनर्जी।
अँ
4 घन्टा हो,
ओके, म होइन बिन्दास गराउँछु त।
4 बजे हो हामी यहाँबाट ओर्लिने, ओपरै भयो भने 3 बजे हो।
ओ चुच्चो मैले ठ्याक्कै राखेको छु है दाइ।
रेन भिडियो सिडियो हान्नुपर्छ भने मलाई सम्पर्क गर है, म हानिदिन्छु यहाँबाट। मैले तिमीहरूलाई सबैले देखिरहेको छु।
अहिले त्यो एकान्तमा पुगेपछि हुन्छ कि
मजा आउँदैन होइन पानीमा आउनु,
माझी दाइको जिन्दगानी मर्स्याङदीको पानी बेनी घाटमा बगे सलल। साला दुईटा भएको
त्यही दुइटा भए सजिलो हुन्थ्यो क्या। त्यही के के कुरा झमेला गर्छ भन्ने म त बुझ्दै बुझ्दैन।
त्यो केटाहरू उहाँ पुगिसक्यो यार, दुईटाले प्याडल हाल्यो, त्यसले हो फर्स्ट भन्ने।
एउटा उभिएर होला होइन, एउटा उभिएर एउटा बसेर।
पाइलट अभिषेक लामाले उहाँबाट यहाँ हनाएर ल्याएको दाईहरूलाई पसिना छुटिरहेको छ मेरो, अघि खाएको खाजा सबै पचिसक्यो।
लाइट घटाउनु।
सिक्री मान्ने हुन्छ।
यसलाई कति तानेर
फेवातालमा शैली डुङ्गा सलला, सम्झनामा तिम्रो तस्बिरै छलल।
कुनमा निकाल्ने मलाई देखाइरहनु। अनि यस्तो खिच न, हरियोलाई मात्रै फोकस हुने गरेर खिच न।
रमाइलो भइरहेको छ एकदम। ए
हो भइरहेको छ एकदम।
दाइको टिचर बसिरहेको छ त्यहाँ, दाइ उता चिलमा हुनुहुन्छ फेरि, पुरा साइनसको एक्सर्साइज गरिरहनु भएको जस्तो छ। जुगा त लाग्दैन होला नि फेरि, जुका
तर जुगा लागेको ठाउँ सबसे सफा ठाउँ।
अलि रेनी सिजनमा लाग्छ होला।
तर जुगा जहाँ हुन्छ नि सबसे सफा ठाउँ। जुगालाई पनि पछि हेर्नुपर्छ है, खरानी पछि हेर्नुपर्छ है,
ल हाम्रो देउराली खोलाको भिडियो सेसन फोटो सेसन सबै सकिसकेको छ। अब हामी फेरि आफ्नै गन्तव्यतर्फ खाना पनि खानुपर्नेछ, भोक लागिसकेको छ। हाम्रो बोट टक्क सिक्री लाएर राखेको छ, फेरि स्वाट्ट लिएर गयो भने तनाव। मौसमले पनि निकै साथ दिइरहेको छ, एकदम राम्रो चिल छ, आराम छ। जस्तै मानिलिउँ यही ठाउँमा अहिले आउँदाखेरि गिटार लिएर आयो
कस्तो एउटा गीत भयो नि गाएर फेरि
कस्तो मजा लाग्छ, छुट्टै हुन्छ कि यो ठाउँमा चाहिँ। ठिक छ, हामीसँग टाइम छ, भोलि पनि आउन सकिन्छ। बोटिङ चाहिँ त्यति बोरिङ हो जस्तो लागेन मलाई चाहिँ, रमाइलो हो।
रमाइलो हुन्छ क्या बोटिङ।
भोलि चाहिँ तपाईँको म यहाँ नुहाउँछु भनेर आउँदा पनि हुने रहेछ क्या।
भयो, सबै प्याकिङ गरेरै आउँदा हुन्छ।
त्यही गर्नुपर्छ।
मलाई चाहिँ कस्तो बोटिङ चाहिँ त्यति नरमाइलो लागेन कि, रमाइलो छ यो चाहिँ, गरिराखे पनि।
नुहाउनु होइन, उहाँ नुहाउनुलाई चाहिँ ठिक छ कि
बोटिङ त जति गर्ने
टक्क यहाँ नुहायो सफा गर्ने बेला त्यहाँ गयो।
सरम नुहाएर फर्किन्छु भन्ने पनि भयो।
पुरै, तर पुरै प्याक भएर सनब्लक साबुन होइन सबै लिएर आउनुपर्छ क्या।
अघि चाहिँ मैले उहाँदेखि कुदाएर यहाँसम्म ल्याएको। अब दाइले मलाई हेल्प गर्नुहुन्छ, दाइ चलाउनुहुन्छ अरे। ल हामी चाहिँ अब पारी जाने बेला भइसक्यो, 4 घन्टाको लागि लिएको बोट चाहिँ खाना खान जानुपर्ने छ।
पानी खाएर पानी छिराएको छ।
ओहो सन्नी भयो, सन्नी सन्नी, घाम लाग्यो टलक्क। दाइले कता लाउनु लाग्नुभयो?
दाइले त्यही लाग्दैन।
होइन घुमाइहाल्यो।
तर तपाईँको मेरो चाहिँ कस्तो भने अलि तपाईँको चाहिँ अलिक बिन्दास खालको चलाइरहेछ होइन, मेरो चाहिँ अलि झाकझुक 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 अलि एग्रेसन टाइपको भयो क्या।
कता जाने हामी? खाना खाने ठाउँतिर जाने?
खाना कता पाउँछ त यार,
उतै मस्त पाइहाल्छ नि।
पछाडि केही त छैन नि, म हेरेको पनि छैन, लेजी भएर के छ पछाडि भनेर।
पछाडि केही छैन।
ल घुमाएर हेर्छु, घुमाउँछु।
बेरंग सी है बड़ी जिन्दगी कुछ रंग
कता जाने रे? पोइन्ट मात्रै गर, म त्यतातिर लैजान्छु।
कता कता जाने? खाना खानु कता जाने हामी?
भरूं।
एकजना त क्याप्टेन बन्नु पर्यो नि यार, एकजनाले यहाँ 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 भन्नु पर्यो।
पारी नै जाने होला नि खाना
पारी नै जाने, सिधै सिधै लैजाउँ कि कुना
पारी त आउट भइहाल्यो नि, अब कि उतातिर जाउँ, उता उता कुना कुनामा जाउँ न खाना खानु।
कुना कुनामा लैजान्छु मैले।
हुन्छ। Welcome to Talpari. Talpari आइसकेको छौँ। यहाँनिर अब पिङ सिङ पनि हान्नुपर्छ हामी होइन। माथि हाम्रो डगहरू पनि रहेछ। ल त डेस्टिनेसन यो चाहिँ के हो खास?
के अड्काएको छ?
त्यो डुङ्गा डुबाएको यो छानावाला, छानावाला डुङ्गाको सेप छ दाइ।
होइन होला हो,
बिग्रियो होला।
ओके लक त उहाँ रहेछ नि त सायद, त्यस्तै लाग्यो मलाई चाहिँ।
त्यसमा बाँधिदिने
हाम्रो चाहिँ कहाँ छ त्यो?
यता त छैन,
सिक्री कहाँ छ हाम्रो?
सिक्री त यहीँ छ। ओके तपाईँले यो क्याच गर्नु यो आउँदा ल्याउँदा उठ्नु त तपाईँ। अब अहिले नै हामी उहाँ तालवारी गयो भने त फेरि 4 घन्टा भइसकेको छैन, हामीले 4 घन्टाको लिएको, त्यसैले खाना चाहिँ यतै खाइदिनु पऱ्यो होइन।
हात च्याप्दै रे, त्यसरी राख्नु हुँदैन।
अलिकति राम्रो खालको चिल टाइपको रहेछ यो ठाउँ चाहिँ। पिङ पनि छ, पिङ पनि खेल्नुपर्छ।
कहाँ छ त्यो तेरोमा छ चाबी? ए उता रहेछ।
चाबी यहाँ छ, यसमा छ,
होइन होइन, मैले यता लैजाउने अड्काउँदैछु कि म यतातिर बाँधिदिनु।
अड्केर बस्छ त फेरि।
छ त्यहाँ पनि
अनि अहिले फेरि चढ्दा झर्दा गाह्रो हुने अवस्था यहीँबाट।
यहाँबाट
ओके, कुकुरहरूले फेरि के गर्छ त्यो पनि बुझ्नुपर्छ।
औँला च्याप्छ है रेन, बाहिर बाहिर हाल्छ है तिम्रो औँला च्याप्यो भने त नराम्रो हुन्छ।
ल हामी टक्क आइसक्यो अब है तालपारी।
यसको अनुहार पनि खिच्दैन।
ल हाम्रो यहाँनिर बोस हामीलाई welcome गर्न आएको, उहाँको होटल होला।
लास्ट
कति वफादार त होइन।
रेन, यो लास्ट एपिसोड भन्ने हो क्या।
ओए ल बब्ली रहेछ नि त यो त यार, सही मजा आउने रहेछ यसमा चाहिँ के।
कहीँबाट आउँछ हौ
हामीलाई अब
ओके हेलो,
खाना ठाउँ
टक्क पिङ खेल्दै हाल्नुपर्छ। ओए
खाना चाहिँ भन्दै गऱ्यो हुन्छ।
एउटा ठाउँ त्यहाँ। अब त्यो टिकटक एउटा बनाइन्छ, भिडियो दामी भिडियो बनाइन्छ। यो फुल पनि सर आउने र टक्क फेरि पछाडिबाट बनाउने होला नि त भिडियो।
पोखरा घुम्दाखेरि तपाईँहरूले छुट्याउनै नहुने 5 ठाउँहरू पुरा भोइस ओभर हाल्यो, एउटा त्यहाँ देखाउने एउटा त्यहाँको। खास हामी यहाँ खाना खाने भनेर आएको तालपारीमा होइन। अनि यहाँको अनर अङ्कल चाहिँ निस्किनु भएको थियो, पारी जानुभयो बोटमा। अनि हजुरको हो यो भनेर सोधेको, अनि खानाहरू पाइन्छ भनेको। माथि गएर भाइहरूलाई सोध्नु न, दसैँको बेला हो के कस्तो भएको छ भन्नु सकिँदैन भन्नु खोज्नु हो।
तर पछाडि छ हाम्रो
Okay bye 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 bye.
त्यो चाहिँ
अब हामी चाहिँ पारी नै गएर खाना खाने निर्णय गऱ्यौँ। अब हामी पारी जान लाग्दैछौँ, पारी गएर खाना खान्छौँ है। हाम्रो चाहिँ बोट यहाँ छ, झर्नुभयो, म पनि झरेँ।
यो त टोक्छ होला त रेल।
कसले
उयोले झ्याउलेवालाले
टोक्दैन होला
फेरि मलाई फोटो हान्दैन यसमा।
फेरि म चलाउन गइरहेको छु मेरो जहाज। बाई बाई तालपारी। मौसम पनि अब पनि बेलुका बेलुका हुन लागिसक्यो, अब टक्क चलाउँछु।
मलाई त त्यो अघिको किराहरू क्या डर।
एनाकोन्डा मुभी हेर्नु भएको छ होला तपाईँहरूले।
उयो यस्तो पनि हुन्छ नि होइन, त्यो
यस्तो
ठ्याक्कै त्यही आइदिरहेको मेरो दिमागमा।
मुल्ला अफ भइरहेको छ अघिदेखि, किन लागि चस्मा लाएर नदेखा होला भनेर खिचा खिचेछु म चाहिँ त्यतिकै।
म पारिबाट चलाउनु पानी पऱ्यो,
पानी पर्यो, पानी ल नम न त।
होइन
म पारिबाट सुन्न मलाई त आँट पनि आइरहेको छ नि।
यहीँ हो रे, यहाँ जाने कि माथि जाने?
माथि जाने माथि
यो त समात्नुपर्छ, उत्तार्नुपर्छ चप्पलले। अर्को ब्रेक डान्स हुन्छ पुरा त्यो।
पानी त बब्ली झऱ्यो नि त। यहाँ त के पहेँलो पहेँलो छ ग्राफिक्स पनि दाइ। हामी चाहिँ वाइल्ड पानीमा भिजेर हिँडिरहेको छु, छाता पनि छैन, मिठो भएको छ मौसम।
त्यो के भने तैँले चलाउन फेरि त्यस्तो
हजुर हुन्छ, जता गयो
यहाँ सोध्नुपर्छ, यो भाषा राम्रो छ
यहाँ भनेको
यो त फुट मसाज अरे नि त, फुट मात्रै होला यहाँ है।
होइन, फुलबाडी पनि हुन्छ।
ए फुल बडी पनि हुन्छ अरे दाइ यता त।
सबै छ, आयुर्वेदिक छ, त्यो मसाज छ,
कति पऱ्यो राम्रो
कति
फुल बडी
1000
1000 फुल बडी।
आयुर्वेदिक डिप टिस्यु
के भन्छ यहीँ लिएर आएको होइन त्यसले
कस्तो यो थाई मसाज भनेर चाहिँ 1 आवर 4000 रहेछ त्यसको चाहिँ,
1 आवर
डिस्काउन्ट हुन्छ, 50%
भनेको 2000 पऱ्यो।
1500सम्म हुन्छ।
कस्तो थाई मसाज चाहिँ नर्मलै, त्यही नर्मल मसाज छ नि।
थाई मसाजमा ग्रिसहरू उतार्दैन हजुर, यहाँ फुट मसाज मात्रै हुन्छ, फुल बडी माथि हुन्छ।
यहाँ चाहिँ एउटा फुट मसाज भयो होइन, फुल बडी चाहिँ माथि हुन्छ।
हजुर,
कस्तो छ मसाज?
राम्रै छ।
राम्रो हुन्छ, मान्छे राम्रो हुन्छ होइन।
के गर्ने हो त ल।
फुल बडी गर्नुहुन्छ 1000मा गरिदिन्छु, 1000मा गरिदिन्छु, फुल बडी गर्ने।
को 100,000 रे क्या।
हजार त हजार पनि हो।
अझै जाने ए हिँड ल, हिँड्ने भयो।
जाउँ त ल, अगाडि जानु नि हुन्न नि त।
त्यसरी बस्यो भने भिजेको भिजेको हुन्छ।
खासै दाइले भने जस्तो मसाज पाइरहेको छैन। दाइले आयुर्वेदिक खोजेको होइन।
ए यहाँ होइन हौ, त्यहाँ अलिकति अगाडि हेरौँ।
ल चल्न त अगाडि जाने भयो नरोक्नु के मन परेन कि जति पनि छ कि
दाइलाई त्यहाँ पठाइदिन्छु अहिले फेरि झ्यालैभरि ग्राफिकै ग्राफिक भयो त।
तल माथि भएको यो साइड चाहिँ गर्थ्यो होइन,
ऊ त्यस्तो खतरा हुन्छ होला क्या त्यो बोर्ड त अलिक स्ट्यान्डर्ड छ नि, स्पा लेखेको क्या होइन, ब्ल्याकमा अलिक छ नि त त्यो अहिले के लग्जरियस होला कि जस्तो टाइपको।
कता? अँ अँ लग्जरीमा चाहिँ जान्छ।
बिल्डिङ पनि राम्रो छ त्यो त होइन। सेन्टर पोइन्ट एउटा लुगा धुने साबुन चाहिँ लिएर जानुपर्छ है दाइ, लुगा यसो गाँचक मुचुक सक्सहरू होइन।
अँ त्यो त हाल्नुपर्छ। अब अहिले आधा घन्टा जति फ्री हुन्छ, बोर हुन्छ त्यो बेलामा लुगा झ्याङ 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 धोएर निचारेर सुकाइरहेको सुकाइसक्छ।
दाइ उता जाने हो भने
रेनलाई यो मनपर्छ हाम्रो त्योभन्दा दामी त अब
यो हाम्रो प्योरवाला हो, यो ठमेलकै ब्रान्ड छ यो।
हो, मैले यहीँ भने ल जाने हो त।
के गर्ने, जाने नजाने
यो चाहिँ ठमेलकै प्योर हो। हुन त यहाँनिर मलाई त्यो अस्ति त हुन्छ नि मान्छे मगाउने कि यिनीहरूले सबै वरिपरि वरिपरि सबै हुँदो रहेछ, कन्ट्याक्ट गर्ने जसलाई बोलाइदियो।
जानु ल।
आखिर आउने जुनै ठाउँमा गए पनि आखिर एउटै।
हुनु पनि अब यत्रो मसाज छ, अनि त्यही त यत्रो मसाज छ, को मान्छे कहाँ छिर्छ तपाईँ आफै भन्नु न। कामदारै कति चाहिन्छ त्यो मसाजको हिसाबले त।
अनि जहाँ ठाउँमा गए पनि एउटै के, त्यहाँको मान्छे यता बोला, यताको मान्छे यता।
ल चढ त ल रेन, तिमीले धेरै दिमाग खिलाउँछ, चढ्यो भने।
Rosemary spa with beauty service है त। ल मिठो है मिठो।